वास्तवमा आज हाम्रो पनि एउटा मिटिङ थियो, विशेष कार्यक्रमले गर्दा अलिक हामी पनि ढिला भयौँ, त्यही कारणले आज कार्यक्रम अलिकति ढिलो पनि भइसकेको छ। म धेरै लामो समय लिन चाहन्न। यहाँहरूले गर्नुभएको यस उल्लेखनीय काम, यहाँहरूबाट हुँदै गरेका यस्ता रचना वाचनहरू र समाजलाई एउटा साहित्यिक क्षेत्रमा पनि हामी लाग्नुपर्छ र यस्ता संरचनाहरूले तपाईँ हामीलाई अगाडि बढाउँछ र हामी साहित्यमा पनि माया गर्नुपर्छ, साहित्यले पनि हामीलाई चिलाउनुपर्छ, यो बिर्सन हुँदैन भन्ने जुन यहाँहरूले भावना स्वरूप यो संस्थालाई अगाडि बढाउँदै सबैलाई समेट्न खोज्नु भएको छ। यहाँहरूको यस उल्लेखनीय कार्यप्रति हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमको सफलताको शुभकामना भन्दै आज यहाँहरूले हामी सबैलाई यहाँ उपस्थित हुने मौका दिनुभएकोमा फेरि पनि धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आज हामीले पोर्चुगलमा बस्दै आउने क्रममा हिजोको दिनमा मैले गनेको थियो पाँच औँलामा नेपालीहरू, तर आज यस अवस्थामा आउँदाखेरि हामीले साहित्य संसारको संस्था मात्र नभएर विभिन्न खालको संस्थाहरू हामीले पाएका छौँ। यसको then भनेको नै हामी यहाँ पोर्चुगलमा आएर बसोबास गरिसकेको कारणले गर्दाखेरि यो संस्थाहरूको जन्म भएको हो। यो जन्मले सम्पूर्ण पोर्चुगलवासीको हित गर्नेछ, नेपालीहरूको हित गर्नेछ। साहित्य संसार भनेको के हो भन्ने विषयमा हामी हिजो नेपालमा हुँदाखेरि नेपाली भाषा मात्रै बोल्थ्यौँ भने आज हामी विदेशमा छौँ। विदेशमा विभिन्न खालको भाषाहरू हामीले बोल्नुपर्छ र पनि हामीले एक किसिमले भन्ने हो भने त विदेशमा आएर बस्दै बस्दै गर्ने क्रममा नेपाली भाषा त भुल्नुपर्ने हो, तर यसलाई हामी भुल्न हुँदैन भनेर हामी जुनसुकै ठाउँमा गए तापनि हाम्रो मुटुमा, हाम्रो शिरमा बोकेर हाम्रो साहित्य र हाम्रो भाषालाई, हाम्रो संस्कारलाई, हाम्रो पहिचानलाई बोकेर हिँडेको हुन्छ। यसैकै नै then हो आजको यो साहित्य संसार पोर्तुगालको परिवारको पोर्चुगालमा जन्म भएको। यसैले म यहाँहरूलाई भन्छु कि आज तपाईँहरू पोर्चुगलमा हुनुहुन्छ, सम्पूर्ण पोर्चुगल नेपाली दाजुभाइ दिदीबहिनीको मनलाई समेटेको छ। साहित्य भनेको त्यो कुरा हो जसले मुटुको घाउलाई दुखेको मुटुको घाउलाई सन्चो बनाउने एउटा औषधि पनि हो। यसकारण तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट र पर्यटन दूतको तर्फबाट यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद र शुभकामना दिँदै, सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
र आज यस अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पोर्तुगालले आफ्नो साहित्य क्षेत्रमा जुन किसिमको प्रगति गर्दै आएको छ र एउटा यसको स्थापना कालदेखि नै आज यहाँसम्म आइपुग्दाखेरि यो साहित्य समाज पोर्तुगालले जुन किसिमको उपलब्धि हासिल गरेको छ र आज नेपालको कला, संस्कृति तथा साहित्य र तथा सञ्चार क्षेत्रलाई आज विदेशी भूमिमा आएर एउटा संरक्षण प्रवर्धन गर्ने जुन किसिमको एउटा ऐतिहासिक काम गरेको छ र आज यो पिकनिकले पनि पक्कै पनि यहाँ यो काम देखाएको छ हामीहरूलाई। र त्यसैले आज हामी साहित्य क्षेत्र भनेको यो अत्यन्तै मानव उत्पत्ति लगायत चाहिँ साहित्य बिना यो मानव जीवन होइन भन्ने रहन सक्दैन, अछुत रहन सक्दैन भन्ने जुन किसिमको हाम्रो यो आज विदेशमा आएर पनि पोर्चुगाल साहित्य कला परिषदले देखाएको छ। र भोलिका दिनहरूमा पनि यो छोटो समयमा यो साहित्य परिषदले ठुलो ठुलो उपलब्धि गर्दै आएको कुरा हामी सबैलाई थाहा छ। र मैले के भन्न चाहन्छु भने यहाँहरूलाई एउटा विदेशमा आएर आफ्नो मातृभाषामा लेख रचना, उपन्यास, कवितालाई अहिलेको यो नयाँ नयाँ चाहिँ विज्ञान प्रविधिको जमानामा अझ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, कसरी यसलाई चाहिँ अझ क्रसफिक्सन गर्न सकिन्छ भन्ने बारेमा यो साहित्य समाज पोर्चुगाल अत्यन्तै संवेदनशील हुनुपर्दछ र यहाँ साहित्यकारहरूको त्यो कर्तव्य र जिम्मेवारी पनि हो। र त्यसैले हामी यो साहित्य परिषदलाई सम्पूर्ण नेपालवासी दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले माया गर्नुपर्छ, साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ।
र तब मात्र यो साहित्य समाज पोर्तुगाल अगाडि बढ्न सक्छ। र म धेरै बोल्न चाहन्न। पोर्तुगाल साहित्य समाजलाई नेपाली कौन्सिलबाट विगतको दिनहरूमा पनि सहयोग गर्दै आएको थियो र सहयोग गर्दै आएको छ, साथ दिँदै आएको छ र भोलिका दिनहरू पनि समन्वय गर्दै, सहकार्य गर्दै नेपाली कौन्सिल लिस्बोन एउटा सल्लाह, सहयोग र साथ सधैँभरि रहने प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइलाई यहाँ अन्त्य गर्नुभन्दा अगाडि आज यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
थोरै जिन्दगीको घटाउ जोडमा, कहिले धेरै कहिले थोरै जिन्दगीको घटाउ जोडमा, तर बिर्सिन्छ फेरि मान्छे उकालो छ अर्को मोडमा। कहिले धेरै कहिले थोरै जिन्दगीको घटाउ जोडमा, तर बिर्सिन्छ मान्छे उकालो छ अर्को मोडमा। टेक्ने जमिन आकाश हुन्छ जितको नसा चढेपछि, टेक्ने जमिन आकाश हुन्छ जितको नसा चढेपछि, आफ्नै छाया भुल्छ मान्छे सधैँ संसार जित्ने होडमा, आफ्नै छाया भुल्छ मान्छे सधैँ संसार जित्ने होडमा। द्वारा प्रमाणपत्र वितरण गर्ने कार्यक्रम अन्तर्गत हाम्रा संरक्षक श्री मकर बहादुर हमालज्यूलाई प्रमाणपत्र वितरण गरिदिन हुन हाम्रा वाइबी गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यसै क्रममा म अब हाम्रा संरक्षक श्री मकर बहादुर हमालज्यूलाई यो प्रमाणपत्र वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ हाम्रा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष श्री वाइबी गुरुङजीलाई, सरी, सुनिल सङ्गमजी वरिष्ठ सल्लाहकारज्यूलाई प्रमाणपत्र वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सुनिल सङ्गम। धन्यवाद। यसै क्रममा हाम्रा अर्का सल्लाहकार हुनुहुन्छ श्री रमेश कुमार गुरुङ, उहाँलाई प्रमाणपत्र वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन, सरी। यसै क्रममा हाम्रा अर्का सल्लाहकारज्यू हुनुहुन्छ श्री सीता बराल। धन्यवाद। यसै क्रममा हाम्रा अर्का सल्लाहकार हुनुहुन्छ कुबेर कार्की, उहाँलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै क्रममा हाम्रो कार्यक्रमको दोस्रो चरणको रचना वाचनको कार्यक्रम सुरु हुन गइरहेको छ।
साथमा अर्कै कल्पनामा आउँछौ घरिघरि, साथमा अर्कै कल्पनामा आउँछौ घरिघरि, बिर्छु भन्छु मन मस्तिष्क छाउँछौ घरिघरि। साथमा अर्कै कल्पनामा आउँछौ घरिघरि, बिर्छु भन्छु मन मस्तिष्क छाउँछौ घरिघरि। कस्तो लेखा नाता उता मनको खुसी सबै यता। कस्तो लेखा नाता उता मनको खुसी सबै यता, असह्य भो मायाले नै तडपाउँछौ घरिघरि। साथमा अर्कै कल्पनामा आउँछौ घरिघरि।
जिउँदो लास भएर बाँच्नुको अर्थ छैन। जिउँदो लास भएर बाँच्नुको अर्थ छैन, छोडी जानेलाई माया साँच्नुको अर्थ छैन। कसलाई हुँदैन पिरै पिर, कसलाई हुँदैन पिरै पिर, कसलाई हुँदैन पिर, पिरै नै त हो जीवन। कसलाई हुँदैन पिर, पिरै नै त हो जीवन। तर पिरै पिर बोकी हाँस्नुको अर्थ छैन, जिउँदो लास भएर बाँच्नुको अर्थ छैन, छोडी जानेलाई माया साँच्नुको अर्थ छैन। बगेको पानी र धुवाँ फर्किँदैन कहिले, बगेको पानी र धुवाँ फर्किँदैन कहिले, दिन रात गन्दै आउला भाँच्नुको अर्थ छैन, जिउँदो लास भएर बाँच्नुको अर्थ छैन।
कविताको शीर्षक छ माग्ने। यो चाहिँ गद्य कविता हो। हतार हतार भाग्दैछन् मान्छेहरू, अतालिँदै दौडिँदैछन् मान्छेहरू, हस्याङ फस्याङ गर्दै असिना पसिना हुँदै जिउ जम्मै राताम्य पार्दै दृश्यहरू बेवास्ता गर्दै, सायद बस छुट्ला कि भनेर होला, प्रेमी रिसाउला कि भनेर होला, प्रेमिका रिसाउला कि भनेर होला, कार्यालयमा ढिलो होला कि भनेर होला, ठुला भनाउँदाहरू भाषण दिन नभ्याउला कि भनेर होला, साना भनाउँदाहरू रासन लिन नभ्याउला कि भनेर होला, सायद कोही सुनको भाउ बढ्ला कि भनेर होला, कोही नुनको भाउ बढ्ला कि भनेर होला, कोही खल्ती लुट्न छुटेला कि भनेर होला, कोही खल्ती छुट्न लुटेला कि भनेर होला, कोही गल्तीहरू उब्केला कि भनेर होला, कोही पर्दा च्यातिएला कि भनेर होला, कोही मर्दा आत्तिएला कि भनेर होला। सायद कोही घरमा नै जोबन खाँदेला कि भनेर होला, कोही धर्म नै स्वयं मातिएला कि भनेर होला, कोही अस्तित्व सबै हरिएला कि भनेर होला, कोही आफ्नो नकाब झर्ला कि भनेर होला। यस्तै यस्तै सबै भाग्नै व्यस्त, कुद्नै मस्त। तर एउटा त्यो बिचरो माग्ने सबै मान्छेहरूलाई निहालिरहन्छ, एकोहोरो हेरिरहन्छ अनि फिस्स हाँसिरहन्छ। उसले आफ्नो अघि तेर्साएको प्याला रिक्त होस् या पूर्ण, ऊ हाँसिरहन्छ फिस्स।